दर्शक महानुभावहरू, नेपालमा अत्यन्तै लोकप्रिय बन्दै गइरहेको नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण चलिरहेको छ। यो प्रतियोगिता चल्दै गर्दा नेपालको खेलकुद क्षेत्र मात्रै नभएर नेपालको आर्थिक क्षेत्रलाई पनि निकै चासोपूर्वक हेरिएको छ। यसै क्रममा फ्रेन्चाइज टिमहरूले कसरी खर्च गर्छन् र कमाउने बाटो के हो भन्ने विषयमा सबैको चासो हुन सक्छ। यही चासो परिपूर्ति गर्नका लागि आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण अहिले फ्लड लाइट मुनि भव्य रूपमा सञ्चालन भइरहेको छ। नेपाली क्रिकेटको इतिहासमा पहिलो पटक ट्युब क्रिकेट मैदानमा डे नाइट म्याचहरू यसपटक एनपीएलमा भइरहेका छन्। विश्वकै स्टार क्रिकेटरहरूको आगमन, 8 फ्रेन्चाइजहरूको करोडौं लगानी अनि विश्व चर्चित स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण भइरहेको एनपीएल क्रिकेटको चर्चा अहिले जताततै छ। नेपाली खेलकुदमा एनपीएल छुट्टै खालको ब्रान्ड बनिसकेको छ। दोस्रो संस्करण सुरु हुनु अघि एनपीएल आयोजक नेपाल क्रिकेट संघ क्यानले करिब 42 लाख आम्दानीको प्रक्षेपण गरेको थियो। फ्रेन्चाइज लिग भएकाले खेलाडीहरूले कमाउने रकम स्पोन्सरहरूबाट आउने पैसादेखि विभिन्न खालको आर्थिक पाटो एनपीएलमा जोडिएको छ। स्पोन्सरबाट आउने रकम ब्रोडकास्ट राइट्स, टिभी र ओटिटी प्लेटफर्म, टिकेटिङ र फ्रेन्चाइज फीबाट क्यानले आम्दानी गर्ने क्यानका कोषाध्यक्ष तथा एनपीएल गभर्निङ काउन्सिलका मेम्बर समेत रहेका पदम बहादुर खड्काले जानकारी दिएका छन्। खड्काले एनपीएलको विभिन्न आर्थिक पाटोदेखि फ्रेन्चाइजले गर्ने खर्च र आम्दानीको विषय समेत जानकारी गराएका छन्। एनपीएल लगातार दोस्रो संस्करण भव्य रूपमा सफल भइरहेको र नेपाली क्रिकेटमा एउटा इतिहासको रूपमा रहेको खड्काले बताए। नेपाली क्रिकेटमा एनपीएललाई सफल बनाउन क्यानले मात्रै नभएर सबैले सहयोग गर्नुभएको छ। दर्शकहरूले शान्तिपूर्वक आएर हेर्नु भएको छ, कतिले घरमै बसेर हेर्नु भएको छ। नेपाली क्रिकेटको एउटा इतिहास बनेको छ। उनले भने, हामी निर्वाचित भएर आएपछि स्वर्णिम सुरुवात गर्छौं भनेका थियौं, त्यसको सुरुवाती पाइला चालेका छौं। खड्काले दोस्रो संस्करणमा फ्रेन्चाइज फी, स्पोन्सरहरू, ब्रोडकास्ट, टिकेटिङबाट क्यानले आम्दानी गर्ने जानकारी दिएका छन्। पहिलो संस्करणमा फ्रेन्चाइजबाट 16 करोड आएकोमा यसपटक भने घटेको छ। दोस्रो संस्करणमा फ्रेन्चाइजबाट 9 करोड आउँछ। क्यान कोषाध्यक्ष खड्काले भनेका छन्, यसपटक स्पोन्सरहरू बढाएका छौँ। 14-15वटा स्पोन्सरहरू छन्, त्यसबाट करिब 15 करोड आउँछ। ब्रोडकास्टबाट लिनर टिभी र ओटिटी गरेर 8 करोड जति आउँछ। क्यानले 8 देखि 10 करोड टिकेटिङबाट उठ्ने अनुमान गरेको छ। 42 करोड अनुमानित छ, 40 करोड माथि नै जान्छौँ उनले भनेका छन्। क्यानले आम्दानी गरेको रकम मध्ये फ्रेन्चाइज फी मात्रै क्यानको हुने र बाँकी उठेको रकम 8 टिमलाई नै बाँडिने खड्का बताउँछन्। फ्रेन्चाइज बापतको 9 करोड क्यानले पाउँछ, बाँकी रकममा हामीले 50% सिधा फ्रेन्चाइज टिमलाई बाँड्नेछौँ। स्पोन्सर, टिकेटिङ र ब्रोडकास्टबाट उठेको रकम सबैबाट 50% टिमलाई जान्छ। त्यस्तै पहिलो संस्करण जस्तै यसपटक पनि स्टार स्पोर्ट्सलाई पैसा तिरेर नै प्रत्यक्ष प्रसारणका लागि ल्याइएको खड्काले बताएका छन्। स्टार स्पोर्ट्स नल्याउने हो भने नेपाली क्रिकेटको प्रचारमा असर गर्छ कि जस्तो लाग्छ उनको भनाइरहेको छ। त्यसैगरी फ्रेन्चाइज टिमहरूले पनि दोस्रो संस्करणमा स्पोन्सरहरूमा वृद्धि भएको खड्काले दावी गरेका छन्। पहिलो वर्ष टिमहरूका लागि पनि छोटो समय भयो, तयारी गर्न पनि अपुग थियो। यो वर्ष भने टिमहरूले स्पोन्सर बढाउनु भएको छ। उनले एक फ्रेन्चाइज टिमले औसतमा 5.5 करोड जति खर्च गरेको बताएका छन्। दोस्रो संस्करणमा फ्रेन्चाइजहरूले रेभेन्यूबाट पाउने रकममा पनि वृद्धि हुने खड्का बताउँछन्। यसले गर्दा फ्रेन्चाइज ओनरहरूलाई पनि केही राहत मिल्ने उनको भनाइरहेको छ। यस्तै एनपीएलको हाइट बढ्दै गएको र तेस्रो संस्करणमा अझ बढी आम्दानी हुने उनले बताएका छन्। क्यानले फ्रेन्चाइज टिमहरूसँग 10 वर्ष रेभेन्यू सेयर गर्ने गरी सम्झौता गरेको खड्काले जानकारी दिएका छन्। फ्रेन्चाइजहरूले पनि स्पोन्सरहरू बढाउँदै जानुपर्ने खड्का बताउँछन्। नेपाली क्रिकेटमा लगानी गर्न नयाँ कम्पनीहरू तयार हुनु अत्यन्तै सुखद संकेत भएको उनको तर्क रहेको छ। त्यस्तै गरी एनपीएलका खेलहरू काठमाडौँभन्दा बाहिर गएर पनि आयोजना गर्न सक्ने हो भने त्यसले स्पोन्सरहरू अझ बढ्ने खड्काको विश्वास छ। एनपीएलका लागि राज्यले काठमाडौँ बाहिर राम्रा पूर्वाधारहरू विकास गर्यो भने अझै राम्रो हुनेछ। कम्तीमा 3वटासम्म स्टेडियम राम्रो भयो भने नेपाली क्रिकेटमा अझै धेरै स्पोन्सरहरू बढ्छन् उनले भनेका छन्। खड्काले नेपाली क्रिकेटलाई चरणबद्ध रूपमा अगाडि बढाउने लक्ष्य रहेको र यसका लागि ग्रासरुट नै विकास गर्नुपर्छ भनेर सबैजना लागेको पनि बताएका छन्। नेपाली क्रिकेटलाई ग्रासरुटदेखि नै विकास गर्नुपर्छ भनेर लागेका छौँ। सरकारले राज्यले साथ दिनुपर्छ। छोटो समयमै ट्यु मैदान बनाए जस्तै अब मूलपानी मैदान पनि बनाउनुपर्छ। अन्य पूर्वाधारहरू पनि तयार भयो भने अत्यन्तै राम्रो हुन्छ। अब महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर हुँदैछ। उनले नेपालमा खेलकुद र पर्यटनको राम्रो सम्भावना भएकाले यसमा निकै ध्यान दिनुपर्ने जोड दिएका छन्। हामीले कि खेलकुदलाई कि पर्यटनलाई नै विकास गर्ने हो। राज्यले संवेदनशील रूपमा लग्यो भने नेपाललाई खेलकुद पर्यटनको विकास गर्न सकिन्छ। एनपीएलमा पहिलो वर्ष 1 अरब बराबरको कारोबार भएको चर्चा थियो। त्यो तथ्याङ्कले क्यानले मात्र गरेको आर्थिक कारोबार नभई फ्रेन्चाइजहरूदेखि क्यानको खर्चसम्मको कारोबार रहेको खड्का बताउँछन्। साथै दोस्रो सिजन पनि 1 अर्ब माथिको कारोबार हुने र यो एनपीएलले पारेको आर्थिक कारोबारको इम्प्याक्टको विषय भएको उनले बताएका छन्। एनपीएलमा प्रत्यक्ष रूपमा देखिएको बाहेक यससँग जोडिएर अप्रत्यक्ष रूपमा पनि नेपालको अर्थतन्त्रको पाटोमा चलायमान भएको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।